हार्दिक स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि म यहाँहरूलाई को बिचमा आज एउटा भिडियो क्लिप बनाउँदैछु। यो चाहिँ विदेशबाट अनि स्वदेश जाँदै हुनुहुने वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा हुनुभएका दाजुभाइ अनि दिदीबहिनीहरूको निम्ति एकदमै महत्त्वपूर्ण र नेपाल सरकारद्वारा विशेष प्राथमिकता दिएको विषय पनि हो। अहिलेको हामी जब नेपाल जान लाग्छौँ त्यो समयमा अनि PCR report आइसके पछाडि भर्नुपर्ने फर्म छ CCMC form. र हामी सुरुमा क्रोम्स ब्राउजरमा गएर कुनै पनि ब्राउजरबाट हामी खोल्न सक्छौँ। यो क्रोम्समा गएर ccmc.gov.np search गर्नुपर्ने हुन्छ र त्यसपछि अनि यस्तो आउँछ नेपाल सरकार कोभिड-19 यस्तो आउने हुन्छ। र त्यसमा चाहिँ हामीले अब भर्नुपर्ने के हुन्छ भने विदेशबाट नेपाल आउने व्यक्तिकोले भर्नुपर्ने फर्म होइन, यसमा चाहिँ हामी क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ एउटा फाइल खोल्छ र यहाँ फाइलमा यहाँ माथि पनि धेरै कुराहरू लेखिएको छ र यदि तपाईँको फाइल खुलिसकेपछि यो तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ पक्कै पनि। चाहिँ हाम्रो व्यक्तिगत विवरणहरू चाहिँ हामीले भर्नुपर्ने हुन्छ। जस्तै कि तपाईँको नेपालमा आगमन केबाट हुँदैछ होइन, हामी चाहिँ नेपाल कसरी जाँदैछौँ। यदि हामी इन्डियाबाट त हामी जमिनको मार्गबाट या त हामी आकाश होइन फ्लाइटको माध्यमबाट पनि हामी जान सक्छौँ भनेदेखि अब अन्य देशहरूबाट हामी प्रायः फ्लाइटबाटै जानुपर्ने हुन्छ र फ्लाइटबाट जानुपर्ने भएको कारणले हामी बाई एयर लेख्नुमा क्लिक गर्नुपर्ने हुन्छ र आगमन मिति चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। फेरि मिति तल लेखेको छ, हामी कुन दिन जाँदैछौँ त्यो मितिहरू हामीले लेख्नुपर्ने हुन्छ। अनि उडान अनि फ्लाइट नम्बर यहाँ लेख्नुपर्ने हुन्छ। सिट सम्भव नहुने हुँदैन किनभने बोर्डिङ पास पछाडि मात्रै सिटको कन्फर्म हुन्छ। र कोभिड लकडाउन पश्चात आगमन सङ्ख्या होइन, हामी चाहिँ पहिलोचोटि जाँदैछौँ या त दोस्रोचोटि, यहाँ चाहिँ हामीले त्यही अनुसार लेख्नुपर्ने हुन्छ। अनि हाम्रो आफ्नो नाम अनि थर अनि लिङ्ग, नागरिकता अनि नागरिकता या अन्य होइन नेपाली अनि अन्य भए यहाँ चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। अनि हाम्रो जन्ममिति अनि यहाँ लेखिनुपर्ने हुन्छ, राहदानी नम्बर, त्यस्तै गरेर जारी भएको मिति होइन, राहदानी जारी भएको मिति अनि जारी जिल्ला होइन, राहदानी जारी हाम्रो कुन जिल्लाबाट भएको छ त्यो यहाँ चाहिँ भर्नुपर्ने हुन्छ। स्थायी ठेगाना, हाम्रो स्थायी ठेगाना कहाँ हो त्यो भर्नुपर्ने हुन्छ। अनि नगरपालिका या त गाउँपालिका, वार्ड नम्बर, टोल होइन, त्यो ठाउँलाई के के भनेर चिनिन्छ। नेपाल फर्किएपछिको रहने स्थान होइन, हामी नेपाल फर्किएपछि रहने जिल्ला, स्थायी ठेगाना र जिल्ला रहने जिल्ला फरक पर्न सक्छ किनभने स्थायी ठेगाना अब जस्तै मानौँ कि इलाम, झापा, गोर्खा, पोखरा, चितवन कुनै पनि जिल्ला हुनसक्छ भनेदेखि बसोबास फेरि काठमाडौँतिर पनि हुनसक्छ, ललितपुर, भक्तपुरतिर हुनसक्छ, त्यो फरक पर्न सक्छ। नगरपालिका होइन, वार्ड नम्बर कतिमा हामी बस्दैछौँ अनि टोल, अनि त्यस्तै गरेर नेपालमा सम्पर्क होइन, आफ्नो मोबाइल नम्बर, यहाँ चाहिँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। इमेल चाहिँ आफ्नै राख्नुपर्ने हुन्छ, इमेल अनिवार्य रहेको छ। र श्रीमती अभिभावक नामथर, यहाँ चाहिँ अब नामथर होइन, नामथर यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। नामथर लेखेको छ, सम्बन्ध के हो त्यो लेख्नुपर्ने हुन्छ। सम्पर्क नम्बर अनि नजिकको सम्पर्क व्यक्तिको नामथर होइन, अब यहाँ नामथर लेखिएको छ, त्यहाँ चाहिँ अब आफ्नो नाम अनि कसको सम्बन्धित होइन, नजिकको को छ, अब भाइ बहिनी दाजु या दिदी बहिनी कोही पनि हुनसक्छ, श्रीमान श्रीमती, सम्बन्ध तर खुलाउनु पर्ने हुन्छ। अनि सम्पर्क नम्बर अनि पारिवारिक विवरण लेखेको छ तल है, बुवाको नाम थर अनि आमाको नाम थर, श्रीमान श्रीमतीको नाम थर, यदि अनि अभिभावकको नाम थर, अनि त्यसपछि तल गएर यात्रा विवरण होइन, गति को, अनि तल चाहिँ हामी यात्रा अनि यात्राबाट समय माध्यम होइन, अनि यहाँ चाहिँ हाम्रो यात्रा विवरणहरू यहाँ चाहिँ लेखिएको छ, कहिलेबाट अनि कति कति बजीबाट कति बजी कहिले मितिबाट जाँदैछौँ त यहाँ खुलाउनु पर्ने हुन्छ। हाल रहेको देशको विवरण अनि रहेको सहर अनि आउने कारण, हामी के कारणले आउँदैछौँ होइन, कुन कारणले, यहाँ धेरै धेरै कारणहरू छ। अब त्योमध्ये एउटा हामी कारणलाई हामी चुज गर्न सक्छौँ। जस्तै अब नेपाल आउनुपर्ने अवस्था रहेको अध्ययनरत विद्यार्थीहरू होइन, पारिवारिक पुनर्मिलन यहाँ धेरै छ, त्यसमा हामी कुनैमा एउटा क्लिक गर्न सक्छौँ। त्यस्तै गएर तल गएर पछिल्लो पटक बसेको अवधि होइन, हामी पछिल्लो पटक हामी कति समय बस्यौँ विदेशमा त्यो यहाँ लेख्नुपर्ने हुन्छ। अनि विदेशमा काम गरेको काम, हामीले विदेशमा के काम गरेको त्यो कुराहरू लेखाउन सक्छौँ। अनि त्यस पछाडि यहाँ क्वारेन्टाइन सम्बन्धी विवरणहरू चाहिँ नेपाल पुगेपछि 10 दिन क्वारेन्टाइन बस्नुपर्ने बारे जानकारी छ भनेदेखि छ, छैन भने छैन। अनि इच्छाएको क्वारेन्टाइन कुनै पनि कुनै एक टिक लगाउनुहोस्, या त होटल क्वारेन्टाइन या त विवरण यहाँ त्यसो होम क्वारेन्टाइन होइन, दुईवटा दिएको छ, दुईवटामा हामी क्लिक गर्न सक्छौँ। स्वास्थ्य समस्या स्वास्थ्य विवरण अनि कोभिडबाट सङ्क्रमण हुनुभएको छ या छ भने छ या छैन भने छैन। अनि पछिल्लो एक महिना यता कुनै स्वास्थ्य समस्या रहेको छ छैन, हामी त्यो सम्बन्धी यहाँ आफैले टिक लाउनु पर्ने हुन्छ। अनि त्यस पछाडिको यहाँ तल ल्याबमा परीक्षण गर्नुभएको छ छैन, त्यो पनि आफैले। कोभिडको 19 को लागि ल्याब परीक्षण गर्नुभएको, ल्याबको परीक्षण गरेको भए परीक्षा विधि RDT, PCR other कुनै पनि हामी विधिबाट हाम्रो PCR test गरेको छ भनेदेखि हामीले त्यहाँ क्लिक लगाउनु पर्ने हुन्छ। अनि परीक्षण गरेको मिति होइन, त्यो मितिहरू क्लिक गर्न सक्छौँ। अनि नतिजा नेगेटिभ पोजिटिभ के आएको छ त्यो हामीले यहाँ क्लिक गरौँ। अनि कोभिडको खोपको विवरणमा हामीले कोभिड अनि हामीले पहिलो कोभिड खोप लगाएको कम्पनीको नाम होइन, अब के नाम छ त्यो लगाउन सक्छौँ। अनि पहिलो खोप लगाएको मिति, दोस्रो खोप पनि त्यही अनुसारको नाम अनि दोस्रो खोप लगाएको मिति। अनि त्यसपछि ज्वरो आएको होइन छ छैन, खोकी, श्वास फेर्न गाह्रो छ छैन, अनि थकान महसुस हुने छ छैन होइन, त्यो पखाला लाग्ने, बान्ता, अनि त्यसपछि रक्तस्राव हुने धेरै छ है। त्यस पछाडि तल गएर अनि हामी यहाँ आफैले अनि पढेर हामीले छ छैन भनेदेखि हामीले लगाउन सक्छौँ। लास्टमा के लेखिएको छ भने उपयुक्त सबै विवरण ठिक छ, झुटो ठहरे कारबाही भोग्न तयार छु भनेर लेखिएको छ। क्वारेन्टाइनमा रहँदा सरकारबाट जारी स्वास्थ्य निर्देशनको पालना गर्नेछु। मेरो कारणबाट परिवार समाज यो रोग नफैलियोस् र यो रोगबाट आफू परिवार र देशलाई बचाउन अनुशासनका सबै नियमहरू हुबहु पालना गर्नेछु। आफ्नै खर्चमा होटल क्वारेन्टाइन रहँदा होटलमा रहेको खर्च म आफैले बेहोर्नेछु होइन। सबै कुराहरू भइसकेपछि उपरोक्त विवरण ठिक छ र झुटो ठहरे कारबाही भोग्न तयारी छु भनेपछि सुनिश्चित गरेपछि के आउँछ त, त्यहाँबाट बारकोड आउँछ। त्यसपछि हाम्रो के हुन्छ, यो CCMC form पुरा हुन्छ। धन्यवाद छ।